नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्सेको मार्केट अपडेट तथा एनालाइसिसको भिडियो लिएर म उपस्थित भएको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। खास गरी हामी आजको यो भिडियोमा चाहिँ नेप्सेको मार्केट अपडेट, त्यसैगरी आजको नेप्सेको अवस्था के कस्तो रह्यो र टेक्निकल एनालाइसिसको प्रयोग अर्थात् प्राविधिक विश्लेषणद्वारा बजारको अबको यात्रा कस्तो रहला, बजार घट्ने सम्भावना धेरै देखिएको छ कि यहाँबाट बढ्ने सम्भावना धेरै छ, भोलिका दिनहरूमा हामीले के गर्ने, के साँच्चीकै बजारमा बियरिस सेन्टिमेन्ट देखिएको हो, यिनै यिनै विषयवस्तुहरूमा चाहिँ हामी आज छलफल गर्नेछौँ। त्यसैले आजको भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। साथीहरू, सबैभन्दा पहिले हामी आजको मार्केटको बारेमा केही सामान्य जानकारी लिउँ। आजको टप गेनर्स, टप लुजर्स, त्यसैगरी टप टर्नओभर र सब इन्डेक्सहरूको अवस्था के कस्तो रह्यो त भन्ने विषयमा सामान्य छोटो जानकारी लिउँ। त्यसपछि हामी प्राविधिक विश्लेषण अर्थात् टेक्निकल एनालाइसिसको प्रयोग गरेर मार्केटको आजको अवस्था र आगामी हाम्रो रणनीतिको बारेमा पनि हामीले छलफल गर्नेछौँ। र आजको बजारलाई देखिसकेपछि, टेक्निकल एनालाइसिसको प्रयोग गरेर हेरिसकेपछि अन्तिममा चाहिँ हाम्रो आजको निष्कर्ष के रहन्छ भोलिको बजारको लागि भन्ने विषयमा पनि हामीले केही सामान्य छोटो छलफल चाहिँ गर्नेछौँ। आउनुहोस्, हामी आजको भिडियोतर्फ नै लागौँ। आज बजारमा 13.48 अङ्कको गिरावट देखिएको छ र नेप्से 2872.05 बिन्दुमा आइपुगेको छ। आज 0.47% चाहिँ नेप्सेमा गिरावट देखिएको हो र आज दिनभरिमा 225वटा कम्पनीहरूको सेयर कारोबार भएको छ। बलिया कम्पनीहरूको सूचक सेन्सेटिभमा भने आज 0.39 अङ्कको वृद्धि देख्न सकिन्छ र आज दिनभरिमा चाहिँ 5 अर्ब 15 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। मार्केट प्री ओपन सेसनमा केही वृद्धि भएको थियो, तर त्यो वृद्धिलाई चाहिँ निरन्तर कायम राख्न सकेन। दिनभरि आज बजार चाहिँ केही उतार चढावहरू देख्न सकिन्थ्यो र खास गरी एक बजे पछाडि चाहिँ अलिकति मार्केटले पिक लिन थाले पनि त्यसलाई निरन्तरता पाउन नसक्दा आज 13 अङ्कको चाहिँ बजारमा गिरावट भएको छ। र आज बजार घटेको दिन investment sector, investment sub index चाहिँ आज सर्वाधिक 2.18% वृद्धि भएको छ। त्यसैगरी माइक्रो फाइनेन्स र अदर्स बाहेकका अन्य सबै सब इन्डेक्सहरूमा चाहिँ आज हामीले करेक्सन देख्न सकिन्छ। र आज बजार घटेको दिन WNLB र फरवार्ड, त्यसैगरी BNHC को सेयर मूल्य चाहिँ सकारात्मक सर्किट लेभलमा नै कारोबार भइरहेको छ। र यदि हजुरहरूले चाहिँ BNHC को सेयर अथवा आइपिओ हात पार्नु भएको छ, कहिले बेच्ने भनेर चाहिँ सोच्दै हुनुहुन्छ भने अबको यो मूल्यमा चाहिँ हजुरहरूले पक्कै पनि BNHC को सेयरलाई चाहिँ बेच्दा घाटा हुने चाहिँ म देख्दिनँ। यदि अब भोलि नै बेच्नुहोस् भनेर भन्न खोजेको भन्दा पनि भोलिको बजार हेर्नुहोस्, मार्केट डेप्थ चेक गर्नुहोस्, किन्ने लगानीकर्ताको सङ्ख्या कति छ, बेच्ने सप्लाई धेरै पो छ कि होइन, त्यो तपाईँहरूले चाहिँ बुझेर चाहिँ यसको किनबेच सम्बन्धी निर्णय लिन सक्नुहुन्छ। यदि हजुरहरूसँग आइपिओ छ भने हजुरहरूले चाहिँ अब यो मूल्यमा बेच्दा चाहिँ हामीले यत्तिको मूल्य चाहिँ यो कम्पनीबाट प्राप्त गरेको हाम्रो लागि चाहिँ एकदमै राम्रो हो। र अब यसबाट लङ टर्ममा हामीले राम्रो रिटर्न खोज्ने हो भने त्यसको लागि चाहिँ हामीले धेरै वर्ष पाल्नुपर्नेछ। त्यस कारणले गर्दा चाहिँ मेरो आग्रह चाहिँ हजुरहरूलाई, यदि अब भोलि पनि सर्किट लाग्यो बढिरह्यो भने त बढ्न दिने, हामीले बेच्नुपर्ने आवश्यकता हुँदैन। यदि भोलि चाहिँ अलिकति करेक्सन देखिन थाल्यो होइन, सप्लाई बढी आयो भने चाहिँ हामीले यसबाट चाहिँ एक्जिट हुन पनि सकिन्छ। हजुरहरूसँग आइपिओ छ भने यसलाई बेचेर अन्य कुनै राम्रो कम्पनीहरूमा चाहिँ सिफ्ट हुन पनि सक्नुहुन्छ। र त्यसै गरी CHL, HIDCL, CHDC, JBLB, NRN, LEC, MSLB लगायतको चाहिँ आज सर्वाधिक मूल्य चाहिँ वृद्धि भएको छ। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको आज धेरै समयपछि हामीले मूल्य वृद्धि भएको देख्न पाइएको छ। 4786 रुपियाँ 10 पैसा पुगेको छ। माइक्रो फाइनेन्समा सर्वाधिक मूल्य भएको कम्पनी रहेको छ अहिले यो। महिला लघुवित्तपछि यस कम्पनीको सेयर मूल्य चाहिँ सर्वाधिक बढी मूल्य भएको चाहिँ रहेको छ। अब महिला लघुवित्तको चाहिँ बोनस सेयरको एडजस्ट पछाडि 4000 कट्न सकेको छैन, तर यसले चाहिँ अहिलेसम्म लाभांश घोषणा गरेको छैन। लगानीकर्ताहरूले चाहिँ अलिकति राम्रो रिपोर्ट तथा लाभांशको आश गरेको कारण चाहिँ आज यसको सेयर मूल्य चाहिँ खरिद गर्न सकेको चाहिँ हामीले देख्न सकिन्थ्यो। अब त्यो हुन पनि सक्दछ, नहुन पनि सक्दछ। अब नेपालको कन्डिसनमा हेर्ने हो भने इन्साइडर न्युज पहिले नै आइसकेको हुन्छ, कुनै कम्पनीले कति प्रतिशत लाभांश दिँदैछ भन्ने त्यो पहिले नै थाहा भइसक्छ।
र ठुला खेलाडीहरूले उठाउँछन् अनि त्यसपछि जब बोनसको सूचना बाहिर निस्किन्छ अनि त्यसपछि सोझा साझा किन्न जान्छन् अनि ठुलाले चाहिँ आफूसँग भएको, आफूले पहिला किनेको सूचना पहिले नै पाएर किनेको सेयरलाई चाहिँ त्यति बेला सेल गरिदिन्छन्। अब त्यसैले अलिकति राम्रो लाभांश, अलिकति राम्रो रिपोर्ट आउन सक्ने सम्भावना भएका कम्पनीहरूलाई चाहिँ हामीले अलिकति पहिले नै किनेर राख्दा, सोच बनाएर राख्दा चाहिँ राम्रो तथा फलदायी हुने देख्दछु मैले। अब इन्साइडरको केस नै परे पनि कारबाही भएको छैन, हामीले अजोड इन्सुरेन्समा पनि देखेकै हो त्यो कुरा हैन, धेरै कम्पनीहरूमा देखिएको छ इन्साइडर, तर छानबिन गर्ने निकायले राम्रोसँग काम गरिरहेको छैन। त्यसैले हामी आफै लगानीकर्ताहरू चाहिँ आफ्नो लगानीको सुरक्षा आफै नै गर्नुपर्ने हुन्छ। र आज सबैभन्दा बढी मूल्य घट्ने कम्पनीहरूमा चाहिँ MHNL, CLBSL, Nyadi, PMHBL, SIFC, SADBL, SFCL, UMHL, JBBL र MBJC लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक घटेको छ। भने त्यसैगरी कारोबार रकमलाई हेर्दा HIDCL को सर्वाधिक 57 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी अप्पर तामाकोशी, NTC, AHPC, JBLB, निफ्रा, अपी, SICL, CHDC, AKPL लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको छ। यो त थियो साथीहरू आजको बजारको केही सामान्य जानकारी, मार्केट समरी। र अब हामी नेप्सेको प्राविधिक पाटोतर्फ लागौँ। र साथीहरू यो हजुरहरूले देख्न सक्नुहुन्छ नेप्सेको डेली चार्ट हो। र मैले सुरुमै एउटा कुरा गर्न चाहेँ, कतिपय साथीहरूले चाहिँ अब मार्केट लाइभ चलेको बेलामा मिनेटको अथवा आवरली चार्ट हेरेर चाहिँ लगानीकर्ताहरूलाई यो सेयर खरिद गर बिक्री गर भन्ने किसिमका विभिन्न खाले मैले भिडियोहरू पनि देख्दछु। खास गरी यस विषयमा म चाहिँ केही खुलाउन चाहेँ। हाम्रो कन्ट्रीमा चाहिँ अहिले इन्ट्राडे कारोबार हुँदैन साथीहरू। खास गरी हामीले 1 आवरको, त्यसै गरी 5 मिनटको, 1 मिनटको चार्ट हेर्ने भनेको इन्ट्राडे कारोबार गर्नको लागि हो ट्रेडरहरूले। र हाम्रोमा अहिले हामीले आज किनेको सेयर खातामा आउनको लागि 3 दिन लागिसकेको हुन्छ भने हामीले डेली चार्ट हेर्ने हो अथवा 2 दिनको 1 हप्ताको पनि हामीले हेरेर लगानीको निर्णय लिन सकिन्छ। तर टेक्निकल एनालाइसिस चाहिँ सबै थोक हो भनेर मैले भन्दिनँ। मैले पहिले नै पनि भनिसकेको छु धेरै भिडियोमा, हामीले टेक्निकल एनालाइसिसकै भर परेर सधैँ सेयर किनबेच गर्ने निर्णय चाहिँ गर्नु हुँदैन भनेर मैले भनिरहेको हुन्छु। र यहाँ चाहिँ साथीहरूले के गरिरहनु भएको छ भने 5 मिनटको, 1 मिनटको, 1 घन्टाको चार्ट हेरेर लगानीकर्ताहरूलाई चाहिँ किनबेचको डिसिजन दिइरहनु भएको छ कि मेरो विचारमा त्यो भनेको सबसे गलत हो। किनकि अब हामीले इन्डियाकै उदाहरण दिने हो भने इन्डियामा इन्ट्राडे कारोबार चल्छ हैन, तर हाम्रोमा के छ भने इन्ट्राडे छैन। हाम्रोमा आज किनेको सेयर खातामा आउनको लागि 3 दिन लाग्दछ भने हामीले 1 मिनटको चार्ट हेरेर लगानी गरेको त केही अर्थ नै भएन नि। इन्ट्राडेमा त हामीले बिहान सेयर किनियो बेलुका बेच्न मिल्छ, तर हाम्रोमा त त्यो सुविधा छैन नि त। हो, त्यसैले चाहिँ तपाईँहरूले टेक्निकल एनालाइसिसमा चाहिँ 1 मिनटको, 5 मिनटको, 10 मिनटको, 15 मिनटको, आधी घन्टाको चार्ट हेरेर चाहिँ लगानीको डिसिजन चाहिँ नगर्नु होला हैन। कमसेकम हामीले डेली चार्ट चाहिँ हेरेर लगानी गर्दा ठिकै नै हुन्छ। त्यसैले त्यो एउटा कुरा चाहिँ म आफूलाई मन नपरेको कुरा म हजुरहरूलाई नै सेयर गर्ने हो हैन। म अरूको विरोध गरेर म बाहिर बाहिर हिँड्ने पनि होइन। मैले आफूलाई जे मन परेको छैन त्यो हजुरहरूकै माझमा चाहिँ कुरा गर्दै जानेछु। र अब तपाईँहरूले चाहिँ त्यो कुरामा चाहिँ ध्यान दिनुहोला साथीहरू, किनकि हामीले अब 5 मिनटको चार्ट हेरेर किनियो, हाम्रो स्टप लस गर्नको लागि पनि हाम्रो खातामा आइसक्दा टाइम नहुन पनि सक्दछ, किनकि 3-4 दिनको टाइममा चाहिँ धेरै मूल्य घटिसकेको अवस्था पनि हुन्छ। त्यस कारणले गर्दा चाहिँ अलिकति संयमित चाहिँ आफू नै बन्नुपर्ने हुन्छ। कुनै एकजना साथीले धर्का देखाएर सेयर किन्न लगाएर तपाईँहरूले किन्नुभयो भने उसको केही जाने होइन, नोक्सान भयो भने पनि तपाईँलाई नै हो, प्रफिट भयो भने पनि तपाईँलाई नै हो। त्यसैले सबैभन्दा ठुलो कुरो चाहिँ आफूले लगानी गर्दैछु भने आँखै चिम्लेर कसैको विश्वास चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ। र अब हामी नेप्सेको टेक्निकल पाटोतर्फ, प्राविधिक पाटोतर्फ चाहिँ केही सामान्य जानकारी लियौँ। र हामीले जुन हिसाबले हिजो कुराकानी गरेका थियौँ अब त्यही अनुसार नै बजार चाहिँ चलिरहेको छ। मैले हिजो पनि भनेको थिएँ, जसरी मार्केटले अघिल्ला दिनहरूमा चाहिँ झुक्काइरहेको छ त्यसरी नै झुक्काउन पनि सक्दछ भन्ने किसिमका हामीले कुराकानी गरेका थियौँ। आज स्पिनिङ टप क्यान्डल चाहिँ आज बनेको छ त्यस्तै टाइपको। अब यो क्यान्डलले चाहिँ अलिकति खरिदकर्ता र बिक्रीकर्ताको चाप चाहिँ बराबर भएको जस्तो सङ्केत चाहिँ यसले गर्दछ। र खास गरी आज पनि त्यो जुन हामीले हिजोको चाहिँ एउटा डाउन ट्रेन्ड लाइन जुन डाउन गइरहेको थियो ट्रेन्ड लाइन, त्यसलाई चाहिँ ब्रेक गर्न सकेको छैन भनेर चाहिँ जुन हामीले हिजोको भिडियोमा कुराकानी गरेका थियौँ, आजसम्म पनि त्यसलाई चाहिँ ब्रेक गरेर माथि गएको अवस्था छैन। त्यसैले अब आगामी दिनमा चाहिँ अब त्यसलाई ब्रेक गरेर माथि जान सक्छ कि सक्दैन भन्ने चाहिँ हामीले हेर्नुपर्ने हुन्छ हैन।
अब त्यसैले अहिलेसम्म चाहिँ अलिकति डिसिजन नलिँदा नै राम्रो हुने देख्दछु। ल हामीले हेर्न सकिन्छ कि साथीहरू, अब के भइरहेको छ भने पहिला पनि हामीले अलिकति पहिला पहिलाको हेर्ने हो भने पनि ल हेर्नुहोस्, जब यहाँबाट चाहिँ मार्केट घट्न थाल्यो हैन, यो हाई बनाएर मार्केट चाहिँ घट्न थाल्यो, हामीले यसरी तान्ने हो भने यो लाइनलाई चाहिँ, यो ट्रेन्ड लाइनलाई चाहिँ टच गर्दै तल आउँदै टच गर्दै तल आउँदै गरेको देख्न सकिन्छ के हैन, डाउन ट्रेन्ड। ल हेर्नुहोस्, यहाँबाट तलसम्म आयो अनि केही बढेर चाहिँ टच गर्न लाग्यो, फेरि फेरि घट्यो, फेरि टच गर्यो। हो, यसरी चाहिँ मार्केट घटिरहेको अवस्था छ। त्यो कन्डिसन यहाँनिर पनि दोहोरिएको छ हैन, यहाँनिर पनि अझ यहाँ त अझ तेजीले घटेको छ बजार, यहाँभन्दा पनि अझ जोडले घटेको छ। त्यसैले अब आगामी दिनमा पनि त्यस्तो कन्डिसन नआउला भन्न सकिँदैन। त्यसैले अब यो जुन हिसाबले हामीले हिजोको भिडियोमा कुराकानी गरेका थियौँ, अब त्यसरी नै ब्रेकआउट गरेर आगामी दिनमा चाहिँ भोल्युमसहित बढ्छ भने चाहिँ हामी बजार प्रवेश गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हिजो कुराकानी गरेका थियौँ। र आज पनि अब खासै त्यस्तो चेन्ज भएको छैन, थप केही भन्नुपर्ने त्यस्तो धेरै कुराहरू पनि आजको भिडियोमा छैन। र एकचोटि हामी आरएसआईको लेभल चाहिँ टेस्ट गर्छौँ। आरएसआई र एमएसिडीको अवस्थामा के कस्तो परिवर्तन देखियो भन्ने विषयमा हामीले केही सामान्य जानकारी लियौँ। एमएसिडी त अब अलरेडी सेल सिग्नल जेनेरेट गरेको अवस्था छ, तर एउटा सकारात्मक पाटो भनेको के हो भने यहाँनिर जुन हामीले भोल्युम देखिन्छ नि, हो यो भोल्युम चाहिँ कम हुँदै गइरहेको छ कि। हामीले बुझ्नुपर्ने कुरा के हो भने यहाँनिरबाट भोल्युम यसरी कम हुँदै गएर यो हिस्टोग्राम चाहिँ माथितर्फ फर्कियो हैन। हो, यति बेला चाहिँ हाम्रो बाई सिग्नल जेनेरेट भएको भनेर चाहिँ एमएसिडीको लाइन अनुसार चाहिँ बुझ्न सकिन्छ। यहाँनिर देखायो हैन, अलिकति ल्यागिङ इन्डिकेटर त हो तर एकुरेट चाहिँ एकुरेट हुन्छ के। यहाँनिर यो लेभलमा बाई सिग्नल देखायो, हामीले यो क्यान्डलमा किन्ने हैन, र यहाँबाट सेल सिग्नल चाहिँ यसले यहाँनिर जेनेरेट गरेको अवस्था छ के, यहाँनिर सेल सिग्नल जेनेरेट गरेको अवस्था छ। अब यो फेरि क्रस गरेर माथितिर फर्किन के गर्छ त्यो हामीले हेर्न बाँकी नै रहेको छ हैन। त्यसैले चाहिँ अब अझै पनि एमएसिडीले बाई सिग्नल चाहिँ दिएको अवस्था छैन। अब यो चाहिँ अलिकति दुःखद पनि हुन सक्दछ, तर हिस्टोग्रामहरू चाहिँ केही साना साना हुँदै गइरहेका छन्। आगामी दिनमा यी हिस्टोग्रामहरू यहाँनिर हामीले देखे जस्तै माथि माथितिर फर्किँदै गयो भने पक्कै पनि बजारको लागि चाहिँ एउटा सकारात्मक पाटो हुन सक्दछ भने। त्यसै गरी एकपटक हामी आरएसआईको लेभल पनि टेस्ट गरेर हेर्नेछौँ, आरएसआई अनुसार बजारको अवस्था कस्तो देखिएको छ भनेर। आरएसआईको लेभल चाहिँ 59.20मा झरेको छ हैन, हामीले देख्न सकिन्छ। आरएसआईको पनि डाउन ट्रेन्ड ब्रेक भएको छैन। आज झन् बजार घट्दै गर्दा आरएसआई पनि घटेको छ हैन, डाउन ट्रेन्ड चाहिँ ब्रेक हुन सकेको अवस्था छैन आरएसआईमा पनि। यो पनि अलिकति बजारको लागि दुःखद पक्ष पनि हो। ल हेर्न सक्नुहुन्छ, यसले चाहिँ यो जुन ट्रेन्ड लाइन रहेको छ त्यसलाई नै टच गरेर फेरि तलतिर फर्किएको अवस्था छ कि। अब भोलिका दिनहरूमा बजार तल तल घट्दै गयो भने हाम्रो सपोर्ट लेभल हुने भनेको कहाँ हो भने हामीले यो लेभललाई नै अब सपोर्ट गराउने हो कि। यदि बजार यो लेभलबाट माथि फर्किन्छ भने ठिकै छ, यसरी चाहिँ घट्यो फेरि माथि बढ्यो फेरि तल यसलाई नै टच गरेर बजार चाहिँ माथि जान्छ भने ठिकै छ, हामीले अब यो लेभलतिर इन्ट्री हुन सकिन्छ। तर फेरि पनि बजार चाहिँ टच गरेर माथि गएर फेरि तल झर्छ भने चाहिँ अझै तल जान सक्ने सम्भावना हुन्छ। अब त्यस कारणले गर्दा चाहिँ जुन हिसाबले हामीले हिजो रणनीति गराएका थियौँ बजारमा चाहिँ अब 2925लाई क्रस गरेर माथि जाने सम्भावना भयो, त्यति बेला चाहिँ क्लोज लिन सक्ने सम्भावना देखियो भने हामी बजार इन्ट्री गर्ने भनेर कुराकानी गरेका थियौँ। अब आज त 2925 त पुग्दै पुगेन हैन। आजको हाई भनेको हाम्रो कति रहेको थियो भने कहाँ देखिन्छ 2909.13 सम्म पुगेको रहेछ आज हाम्रो। 2910 पनि टच गरेको छैन। अब त्यसैले पक्कै पनि साथीहरूले हिजोको भिडियो हेरेका साथीहरूले चाहिँ पक्कै पनि किन्नु भएको छैन होला। हामीले आगामी दिनमा अझै तल सेयर किन्न पाउने सम्भावना पनि रहेको छ। अब त्यस कारणले गर्दा चाहिँ भोलिको दिन पनि हाम्रो लागि चाहिँ त्यस्तो बाई डेको रूपमा चाहिँ रहँदैन। टेक्निकल्ली कुरा गर्ने हो भने, अब फन्डामेन्टल हेरेर कुराकानी गर्ने हो भने अब करेक्सनमा त लङ टर्मको लागि किन्ने नै हो भन्छु मैले हैन। अब टेक्निकल भनेको खास गरी अब ट्रेडरहरूले बढी फलो गर्ने हो। हुन त अब लङ टर्म लगानी गर्ने लगानीकर्ताहरूले पनि कहिले किन्ने कुन समयमा किन्ने भन्ने त अलिकति त्यो त हो, त्यसको लागि प्रयोग गर्न त सकिन्छ। तर टेक्निकल एनालाइसिस चाहिँ बढी ट्रेडरहरूले सर्ट टर्म प्रफिट खाने लगानीकर्ताहरूले चाहिँ प्रयोग गर्नुहुन्छ। र अन्तिममा हामीले कुराकानी गर्नुपर्दा साथीहरू अब भोलिको दिन पनि हाम्रो लागि चाहिँ त्यस्तो बाई डेको रूपमा चाहिँ रहेको छैन, किनकि बजार अब यहाँबाट बढेर माथि जाँदै गर्छ भने ठिक छ, हामीले भोलिको बजार हेरिसकेपछि लगानीको निर्णय लिन सक्छौँ हैन।
त्यस पछाडि चाहिँ किनबेचको आफ्नो धारणा गराउँला हैन। बरु हामीले चाहिँ अलिकति एक दिन दुई दिन ढिला किन्ने, तर अलिकति मार्केट चाहिँ बढ्छ भन्ने कन्फर्म भइसकेपछि चाहिँ किन्ने हो कि बजारमा हैन। अब त्यस कारणले गर्दा चाहिँ अलिकति ट्रेडिङको लागि चाहिँ हामीले भोलिको दिनमा पनि सेयर किन्नको लागि उपयुक्त चाहिँ मेरो विचारमा छैन। अब हजुरहरूले मैले भनेकै आधारमा त्यही कुरालाई नै मान्नुपर्छ भन्ने छैन, आफै अध्ययन गर्न पनि सक्नुहुन्छ हैन, आफै बुझेर लगानी गर्न सक्नुहुन्छ। अब खास गरी अब मार्केट चाहिँ अब अहिलेको अवस्थामा यसरी बियरिसमै गयो भन्ने किसिमका कुराहरू चाहिँ गर्नु त्यति उचित चाहिँ हुँदैन होला, किनकि अब चुनाव पनि आउँदैछ, चुनावमा अलिकति तरलता सहज हुनेछ। खास गरी अब तरलता टाइट भएको समयमा नै हो बजार चाहिँ अलिकति बियरिसमा जाने, लङ टर्मको लागि बजार घट्ने। हुन त अब हाम्रो बजार घटेको पनि धेरै नै भइसकेको छ हैन, तर अलिकति आश चाहिँ देखिएको छ। अब हेरौँ, जहाँसम्म सकारात्मक नै होस् बजार, त्यस्तो नहोस् हैन। बुल अझै बाँकी नै रहेको छ।